बनाउने भने चाहिँ यहाँ हो। मैले अलरेडी मल थुपारिरहेको छु यहाँ। अब यसलाई चाहिँ चारै यतापट्टि बार्नु परेन, उता बार्नु पऱ्यो, यता र तलतिर बार्नु पऱ्यो, किनभने यहाँ कुखुराहरू पनि छ। अनि कुखुरा नभए पनि अब यताउता छरी जान्छ क्या, त्यही भएर यो छरिनु त भएन, संरक्षण गर्नु पऱ्यो। आजको खानामा चाहिँ छ बङ्गुरको खुट्टा दाल, बङ्गुरको खुट्टा अनि मुन्टाको तरकारी अनि चाहिँ भात रेडी बनाएको छु साथीहरू। पिरो बनाएको तर अलिक दिन भयो माछालाई घाँस नहालेको, आज चाहिँ माछालाई घाँसको व्यवस्था गर्नु पऱ्यो। त्यस पछाडि 5:30 भइहाल्छ, त्यस पछाडि फार्मको काम गर्दाखेरि आजको दिन समाप्त पनि हुन्छ। हेलो साथीहरू, सेवारो,नमस्कार, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को भ्लगमा। आजको भ्लग मैले सुरु गरेँ साथीहरू बाँसघारीमा। म चाहिँ बाँसघारीमा आएको छु साथीहरू, बाँस काट्नको लागि। यो बाँस टुक्रा बनाएर त्यहाँ माथि एउटा मल थुपारिरहेको छु, मल खाँद। मल चाहिँ बाहिर खेर नजाओस् भन्नको लागि त्यसलाई चाहिँ बारेर राख्नु पऱ्यो भनेर साथीहरू। त्यही भएर मैले दुई तिनवटा जति बाँस ढालिसकेको छु यहाँ। अब पहिले यो बाँस पहिले खम्बा बनाउँछु चारवटा, त्यस पछाडि त्यसलाई बार्ने के गर्ने एकछिनमा आइडिया सोध्छु। पहिले चाहिँ म यसलाई टुक्र्याउँछु साथीहरू, तपाईँ चाहिँ हेर्दै गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, र भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा लेख्नुहोला है। बाँस काट्न आएको साथीहरू, लामखुट्टेको साह्रै छ यहाँ, एकदम गाह्रो बनाउँछ। साथीहरू, मैले खम्बाको लागि भनेर चारवटा टुक्रा बाँस काटेर यहाँ माथि ल्याएर आइसकेँ। यहाँ ल्याएर राखेको छु। मैले त्यो खाँद बनाउने भने चाहिँ यहाँ हो। मैले अलरेडी मल थुपारिरहेको छु यहाँ। अब यसलाई चाहिँ चारै यतापट्टि बार्नु परेन, उता बार्नु पऱ्यो, यता र तलतिर बार्नु पऱ्यो, किनभने यहाँ कुखुराहरू पनि छ। अनि कुखुरा नभए पनि अब यताउता छरी जान्छ क्या, त्यही भएर यो छरिनु त भएन, संरक्षण गर्नु पऱ्यो, किनभने पछि मकै रोपिन्छ, त्यतिखेर चाहिँ मल तोरीहरू छरिन्छ, त्यतिखेर मल आवश्यक पर्छ। त्यसको लागि पनि यसलाई चाहिँ संरक्षण गरेर राख्नु पऱ्यो। त्यसैले म पहिले यसलाई यो खम्बा हेरेर कहाँ कहाँ गाड्ने म गाड्छु पहिले, त्यस पछाडि म देखाउँछु साथीहरूलाई। त्यस पछाडि म आइडिया पनि रच्छु। पहिले खम्बा गाडौँ, त्यस पछाडि यसलाई टाटी बुन्ने हो कि बा भाटै त्यत्तिकै गाडेर अड्याउने हो, कसरी गर्ने हो म देखाउँछु साथीहरू। साथीहरू, मैले यो किला गाडिसकेँ। किला, यो खम्बा, किला भने यो खम्बा चारैतिर चारवटा खम्बा गाडेँ। अनि एउटा तिनवटा बाँस, तिन टुक्रा बाँस पनि काटेर ल्याएको छु। यो बाँस चाहिँ चिरेर भाटा बनाउने र त्यो तेर्सो बार्नेको लागि एउटा चाहिँ तेर्सो राख्ने। अनि त्यसरी अर्को फेरि यही हाइटको, यो खम्बाको हाइटको टुक्रा बनाउने, त्यसलाई चिरेर हुन्छ कि बा फुटाएर हुन्छ, यसलाई चट्टै बार्ने। तर अहिले होइन साथीहरू, अब चाहिँ खाना खाने टाइम भयो। अझ खाना खाने पहिले एकछिन रेस्ट गर्ने, त्यस पछाडि भरे यसलाई पूर्णता दिने साथीहरू। अहिले चाहिँ खाना खानु जान्छु है साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, मैले चाहिँ खाना खान लागेँ। अब चाहिँ आएपछि उता बाँसको खम्बा सम्बा गाडेर आएपछि नानीलाई नुहाउनु पर्ने रहेछ काम। म्याडमजीले रेडी बनाइरह्यो, अनि दुईजना भएर नानीलाई नुहाइदिउँ। अहिले चाहिँ नानीलाई उता म्याडमजीले चाहिँ पाउडरहरू लाउने काम गर्दै, लुगासुगा लगाइदिने काम गर्दैछ। म चाहिँ यहाँ खाना रेडी बनाएँ खाना खानको लागि। आजको खानामा चाहिँ छ बङ्गुरको खुट्टा दाल, बङ्गुरको खुट्टा अनि मुन्टाको तरकारी अनि चाहिँ भात रेडी बनाएको छु साथीहरू। अब यो कस्तो छ म खाएर ट्राई गर्छु है साथीहरू, हेर्दै गर्नु होला। म खान्छु, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। साथीहरू, खुट्टा चाहिँ म्याडमजीले बनाएको आज, कस्तो बनाएको छ चाखेपछि थाहा हुन्छ है साथीहरू। ल, पिरो बनाएको तर नमिठो त बनाउँदै बनाउँदैन, मिठै बनाउँछ, तर अलिक पिरो भएछ। तर मिठै छ। थप्नु पर्ला थोरै खाना। खाइसक्यो साथीहरू, पेट फुल मन प्रफुल भयो। साथीहरू, म अहिले फेरि यहाँ बाँसघारीमा आएको छु। यो यहाँ बनाउँदै गरेको ठाउँमा यो मलखाद यो व्यवस्थापन गर्दै गरेको ठाउँमा मल चाहिँ अघि त्यो यहाँ बिहान एकछिन काम गरेपछि गएर खाना खाएँ। खाना खाएपछि होइन, यहाँबाट गएपछि पहिले नानीलाई नुहाइदिउँ दुईजना गएर म्याडमजीसँग। त्यस पछाडि मैले खाना खाएँ। खाना खाइसकेपछि एकछिन रेस्ट गरेँ, यताउता गरेँ। फेरि सुँगुर अब खोरतिर पानी हालिदिने यताउता गर्दाखेरि एक्स्ट्रा दानाहरू दिँदाखेरि टाइम गएको। त्यहाँदेखि अहिले चाहिँ म फेरि यहीँ आएको छु। यहाँ चाहिँ यसरी यो तरिकाले चाहिँ यो वरिपरि बाँधेको छु। अब यहाँ चाहिँ बाँस यसरी टुक्राउँदैछु। अब हेर्दै गर्नु होला, एकछिन पछाडि कतिसम्म गर्न भ्याउँछु। सकेसम्म सक्ने मेरो प्लान हो, सकेन भने पनि भोलि सक्छु। तर अहिले म कतिसम्म गर्छु त्यति चाहिँ म गरेर देखाउँछु तपाईँहरूलाई साथीहरू। अनि यहाँ चाहिँ पुरै मलाई चाहिँ स्प्राइट ल्याएर आइदिएको रहेछ म्याडमजीले। म चाहिँ बोल्दा बोल्दा ठ्याक्कै उ गरिदिएको। मैले स्प्राइट ल्याइदिएको नदेखाएको होइन, उसले चाहिँ पानी लिएर आउँदा देखाउँदै ल्याउँछ। स्प्राइट ल्याएको देखाउनु अरे। मिठो रहेछ, मिठो
जानु।
भयो। अहिले सबै खाइदिन्छु जा।
साथीहरू, जति जोडबल गर्दाखेरि पनि नसकिने रहेछ आज। मैले यति गरिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। यो तल्लो यो पाटा चाहिँ गरिसकेँ, अब यो पाटा छ अनि उताको पाटा छ साथीहरू, त्यो चाहिँ अब आज नहुने भएको। आज चाहिँ किनभने 5 बज्न लागेको छ अहिले, म एकचोटि खेतमा पनि पुग्नु छ साथीहरू। त्यसैले गर्दाखेरि म एकछिन खेततिर जान्छु, बरु म तपाईँहरूलाई खेततिर घुमाउँछु साथीहरू। अब चाहिँ यो काम चाहिँ छोड्छु, यो चाहिँ भोलि बिहान भ्यायो भने भ्याएँ, बिहान अलिक भ्याउँछ जस्तो छैन, नत्र म दिउँसो भोलि चाहिँ यो काम तमाम गर्छु साथीहरू। अनि फेरि तपाईँहरूलाई मैले सकेँ भनेर देखाउँछु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ खेतमा आएको छु अहिले। के रहेछ यहाँ खेतमा, पानी कतिको रहेछ, पैनीमा पानी आइरहेछ कि छैन भनेर हेर्न आएको हो खासमा। पैनीमा पानी रहेनछ, खेत पनि ठिकै छ। अब खासै आज पानी नहाल्दा नि हुन्छ, एक दुई दिन, अब एक दुई दिनमा मात्रै हाल्ने ए भन्ने सोच आयो साथीहरू। पैनीमा पानी पनि आएको छैन। अब चाहिँ म घर जान्छु, घर गएर माछालाई घाँस काट्छु अलिकति। माछा अलिक दिन भयो माछालाई घाँस नहालेको, आज चाहिँ माछालाई घाँसको व्यवस्था गर्नु पऱ्यो। त्यस पछाडि 5:30 भइहाल्छ, त्यस पछाडि फार्मको काम गर्दाखेरि आजको दिन समाप्त पनि हुन्छ। र त्योभन्दा अगाडि चाहिँ म मेरो भ्लगलाई यहीँ टुङ्ग्याएँ साथीहरू। आजलाई यति नै। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सुझाव जति कमेन्टमा ड्याङ्के ड्याङ लेख्नु होला साथीहरू भन्दै अर्को भ्लगमा पुनः भेटौँ। Bye bye.